साथीहरु नमस्कार। साथीहरु आज नयाँ वर्ष 2082 आजदेखि सुरु भएको छ र हाम्रो तुलसीपुर युट्युब च्यानलको तर्फबाट तपाई र तपाईको परिवारलाई नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना दिन चाहन्छौँ र तपाईले सोचेका सबै इच्छा चाहनाहरू पुरा हुन् र तपाईको परिवारमा सुख शान्ति छाओस् भनेर हाम्रो तुलसीपुर युट्युब च्यानलको तर्फबाट नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना दिन चाहन्छौँ र नेपाली फिल्म इन्डस्ट्रीले नेपालीहरूलाई विश्वमाझ चिनाओस् र यो नेपाली फिल्म इन्डस्ट्रीबाट हामी सबै नेपालीहरू विश्वमा चिनिन पाऊँ र नेपाली फिल्म इन्डस्ट्रीको धेरै धेरै उत्तरोत्तर प्रगति होस् र धेरै धेरै सुपर डुपर हिट फिल्म दिउन् अबको यो 2082 सालदेखि भनेर हामी यो पनि शुभकामना दिन चाहन्छौँ। र साथीहरू अब आज हामी यो पिताम्बर र कर्माको डे नम्बर 4 को so count र एडभान्स बुकिङ अल ओभर नेपालको विथ प्रुफ तपाईहरुलाई अपडेट गराउन चाहन्छौँ। र त्यसै गरी साथीहरू यो पिताम्बर मुभी चाहिँ यही आउने बिहिबार अप्रिल 17 देखि चाहिँ कतार, ओमान, बहराइन र युएईमा एकै साथमा रिलिज हुँदैछ र नेपालीमा चाहिँ नेपालीहरूले एकदमै राम्ररीसँग साथ दिनुभएको छ भने अब विदेशमा पनि हामी नेपालीले यो पिताम्बर र कर्मालाई साथ दिनुपर्ने मौका आएको छ। यदि तपाईँहरू गल्फ कन्ट्रीमा हुनुहुन्छ भने यही आउने अप्रिल 17 बिहिबारदेखि पिताम्बर र कर्मा हेर्न सक्नुहुन्छ है। र त्यसै गरी साथीहरू यहाँनिर बुढा सुब्बा डिजिटल युट्युब च्यानलले चाहिँ घर ज्वाइँ मुभी जसमा चाहिँ मेरुना मगर र दयाहाङ राई हुनुहुन्छ, यो मुभी चाहिँ सुपर डुपर हिट भएको थियो। यो मुभी आज दिनको 2 बजेतिर नयाँ वर्षको अवसरमा यो मुभी बुढा सुब्बा डिजिटल युट्युब च्यानलमा फ्रीमा सो गर्दैछ। तपाईँहरूले यो मुभी घर ज्वाइँ फ्रीमा हेर्न सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ है। र त्यसै गरी साथीहरू यहाँनिर बसन्त मुभी चाहिँ अमेरिकामा रिलिज भइसकेको छ। अमेरिकामा हुनुहुन्छ भने तपाईँहरूले यो बसन्त मुभी प्रकाश सपुत्र स्वस्तिमा खड्काको हेर्न सक्नुहुन्छ भने त्यसै गरी यहाँनिर एन्जिला मुभी चाहिँ यही आउने अप्रिल 18 फ्राइडेदेखि चाहिँ अमेरिकामा रिलिज हुँदैछ। यो एन्जिला मुभी पनि तपाईँहरूले अमेरिकामा हेर्न सक्नुहुन्छ। त साथीहरू कति पनि ढिला नगरेर तपाईँहरूलाई हामीले अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब तपाईँहरूलाई हामीले सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू आजबाट नयाँ वर्ष 2082 लागेको छ र हामी अल नेपालको देशभरका सिनेमाघरको अनलाइन टिकट बुकिङ स्क्रिनतर्फ आइसकेका छौँ र आज एकदमै स्पेसल हुनेवाला छ। कतिका सो घटेका छन्, कतिका सो बढेका छन्, कति हाउसफुल भएका छन्। भिडियो कन्टिन्यू भएर तपाईँहरूले अन्तिमसम्म कन्टिन्यू गरेर हेर्नुहोस्। र अब हामी सर्वप्रथम हेर्न चाहन्छौँ कर्मा मुभीको, त्यसपछि हामी पिताम्बरको पनि हेर्नेछौँ। साथीहरू कर्माले हिजो लगेर गएको थियो 75 सो थियो भने यहाँनिर यसको चाहिँ अहिले पाएको छ 65, भनेपछि 10वटा सो घटेको छ है कर्माको। अब आज छुट्टीको टाइम पनि छ, पब्लिक होलिडे पनि छ, के छ त हेरौँ। अब 10वटा सो घट्यो, 75 थियो हिजो, आज 65 मात्रै छ। त हेरौँ यसको 4:45 मा के कस्तो छ यहाँनिर। क्युएफएक्स बुटोलको के कस्तो गरिरहेका छ बुकिङ। अब कर्मा मुभीको हेर्दैछौँ हामी, बुटोलको यो बुकिङ बुटोलमा के छ यहाँनिर हेर्न सक्नुहुन्छ। बुटोलमा दुईजना मात्रै सोल्ड आउट भएको छ। बिग मुभीको हेर्न चाहन्छौँ 8:45 को हेरौँ के छ यहाँनिर हेर्न सक्नुहुन्छ। बिग मुभीको पनि रातो देखाएकै छ है, 30-40% देखाएको छ। 2:15 को हेरौँ, आज छुट्टीको टाइम, नयाँ वर्षको माहौल छ। 2:15 पनि लगभग 8-10 जना देखिनु भएको छ। 7:45 को यहाँनिर 7:45 रातिको यहाँनिर दुईजना हुनुहुन्छ। त्यसै गरी इन्फिनिटी मुभी नर्थ प्लाजाको हेर्न चाहन्छौँ, खाली चाहिँ यहाँनिर 7:45 को हेरौँ रातिको। यहाँनिर भिएफएक्स दाङ घोराइको हेरौँ 7:25 को के छ बिहानको 3-4 जना देखिनु भएको छ। 12:50 को दिउँसोको हेर्न चाहन्छौँ के छ यहाँनिर रिजर्भेसन देखाएको छ है साथीहरू, पुरै रातो नभए पनि यहाँनिर खैरो कलरको जो छ रिजर्भेसन यहाँहरू चाहिँ आउनेवाला मान्छे नै हो है। एलकेजेआइएचमा छ भनेपछि झन्डै 35-30% छ यहाँनिर है। त्यसै गरी 6:25 रातिकै हेरौँ के कस्तो छ यहाँनिर कर्माको, यहाँनिर चाहिँ खाली छ। त्यसै गरी सिटी सिनेमाको हेर्न चाहन्छौँ, सिटी सिनेमामा के कस्तो छ 3:30 बजेको 3जना देख्नु भएको छ। रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ 8:45 को यहाँनिर हेर्न सक्नुहुन्छ 5-6 जना देखेकै छ। 12 बजेको हेर्न चाहन्छौँ रिजर्भेसन छ। 5:45 को हेर्न चाहन्छौँ के छ यहाँनिर खाली छ। 8:15 मा हेरौँ एकदमै उत्साहजनक भएको छ। आज छुट्टीको टाइम के न के त पक्कै हुन्छ होला। पिताम्बरको पनि राम्रो बुकिङ देखिरहेको थिएँ मैले, हेर्नुहोस् तपाईँहरूले भिडियो अन्तिमसम्म। किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ यहाँनिर कर्माको के छ, एक लाइन इको लाइन रिजर्भेसन छ किर्तिपुरको, हेर्न सक्नु पहिले। वान सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 8 बजे बिहानको, यहाँ पनि मजाको छ साथीहरू। अब गल्फमा पनि अब यही आउने अप्रिल 17 देखि बिहिबारदेखि लाग्दैछ, मजा आउँछ। युए, कतार, दुबई, ओमानमा मजा आउँछ। हेर्न सक्नुहुन्छ राम्रै गरेको छ यहाँनिर चाहिँ यो वान सिनेमा न्यू बानेश्वरमा 11:30 को। 3:30 को हेर्न चाहन्छौँ के छ, 3:30 मा के गरेको छ यहाँनिर यस्तो 3:30 मा। राति 8:45 को हेर्न चाहन्छौँ के छ, राति 8:45 पनि यो अलिकति ई लाइन मात्रै छ। क्युएफएक्स स्काई लाइन वीरगन्जको हेर्न चाहन्छौँ। त्यसरी वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 2:30 बजेको सो चाहिँ अलिकति कमै दिएको छ, एक एकवटा मात्रै सो छ है यसको कर्माको, यहाँ राम्रै छ, 30% देखाएको छ। आइएनए सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ के छ, यहाँनिर खाली छ। 8:30 बजेको एनबी सेन्टरकै हेर्न चाहन्छौँ के छ। त्यसरी सेन्ट्रल मल्टिप्लेक्सको हेर्न चाहन्छौँ 3:45 को यहाँनिर दिउँसोको 3 जना हुनुहुन्छ। क्युएफएक्स भक्तपुर भाटभटेनीको 8:30 बजे बिहानको हेर्न चाहन्छौँ।
कर्मा मुभी विपिन कार्की, दिव्य देव, त्यसै गरी मुकुन्द ढकाल, त्यसै गरी उपसना सिंह ठकुरी जस्ता कलाकारहरू हुनुहुन्छ यहाँनिर। एकदमै मजाको देखिरहेको छ, दामी छ यहाँनिर। यसलाई हेर्न सक्नु क्युएफएक्स बागेश्वरीको हेर्न चाहन्छौँ यहाँनिर के छ, यहाँनिर क्युएफएक्स बागेश्वरीमा के कस्तो गरेको छ, यहाँनिर एकजना मात्रै हुन्छ। सौरभ चौधरीको डाइरेक्सनमा बनेको एक्सन मुभी एफ क्युबको यहाँनिर हेर्न सक्नुहुन्छ। रिजर्भेसन छ, रातो पनि भएको छ अलिकति। त्यसरी विश्वज्योति सिनेप्लेक्सको हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ, यहाँनिर खाली छ। इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ 9:30 बजे यहाँनिर रिजर्भेसन रातो देखाएकै छ दुइटै। 11:45 हेर्न चाहन्छौँ साथीहरू, रिजर्भेसन 3जना। 5:30 बजेको हेर्न चाहन्छौँ के छ, 5:30 बजे पनि यहाँनिर रिजर्भेसन नै देखाएको छ। डिएम सिनेमाको हेर्न चाहन्छौँ 7 बजे बिहानको यहाँनिर रिजर्भेसन नै छ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ, डिम्याक्स सिनेमा दमकमा यहाँनिर हेर्न सक्नुहुन्छ रातो भएकै छ। त्यसरी बिआसर मुभीको हेर्न चाहन्छौँ 5:45 के कस्तो छ, यहाँनिर रिजर्भेसन देखाएको छ। क्युएफएक्स छायाको हेर्न चाहन्छौँ 9:30 बजे बिहानको हेर्न सक्नुहुन्छ, जेको लाइन यहाँनिर जे लाइनको भरिन लागेको छ। क्युएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ के कस्तो छ, दमौलीमा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले खाली भएको छ। क्युएफएक्स सिभिलको हेर्न चाहन्छौँ, सिभिलमा 8:30 बजे के कस्तो भइरहेको छ, 3जना हुनुहुन्छ। त्यसरी 6 बजेको हेर्न चाहन्छौँ के छ, 6 बजेतिर के कस्तो गरिरहेको छ सिभिल यहाँनिर 2जना मात्रै हुनुहुन्छ। बामेल सिनेमा पुल बजार बनेपाको यहाँनिर रिजर्भेसन देखाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आइएनए सिनेमा क्युबक्स मिलन चोक बुटोलको यहाँनिर हेर्न चाहन्छौँ, बुटोलमा के छ यहाँनिर, बुटोलमा 4जना देखाउनु भएको छ। क्युएफएक्स लाबिमको हेर्न चाहन्छौँ 8 बजे बिहानको के कस्तो गरिरहेको छ, 8 बजे बिहान यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै 8-10 जना देखिनु भएको छ। 2 बजेको हेर्न चाहन्छौँ कर्मा मुभीको विपिन कार्कीको यो अर्ग्यानिक बुकिङ देखिरहेको छ। आजभोलि अब साहुहरूले प्रोड्युसरहरूले आफै नै टिकट काट्ने भन्ने हल्लाखल्ला भइरहेको छ। अब त्यसमा चाहिँ कतिको सत्यता छ त्यो तपाईँहरूले नै छुट्याउनु होला। हामीले हेर्दाखेरि जुन रातो देखिन्छ त्यसलाई नै हामीले नोटिस गर्ने हो। सिके सिनेमाको हेर्न चाहन्छौँ 9 बजे बिहानको के कस्तो गरिरहेको छ, यहाँनिर खाली छ। 8:30 बजेको रातिको हेरौँ के छ, खाली छ। ओसिस वनगङ्गा कपिल वस्तुको 7 बजे रातिको रिजर्भेसन देखाएको छ। क्युएफएक्स सिनेमा टाडमल पोखराको, पोखरा खाली छ। त्यसरी कमल विनायक भक्तपुरको खाली देखायो। पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ के छ यहाँनिर, पाथिभरा सिने प्लाजा खाली छ। शुभकामना सिनेमाको हेर्न चाहन्छौँ बनेपाको 3जना। त्यसरी आइएनए सिनेमा केएसआरको हेर्न चाहन्छौँ यहाँनिर पनि खाली देखायो। क्युएफएक्स सिजिमल भरतपुर चितवनको भरतपुरको यहाँनिर 8-10 जना देख्नुहुन्छ। क्युएफएक्सको विराटनगरको हेर्न चाहन्छौँ फेरि के छ, क्युएफएक्स विराटनगरमा खाली देखाइरहेको छ। फ्रेन्ड सिनेमा धरानमा हेर्न चाहन्छौँ साथीहरू के छ, धरानमा पनि खाली छ। साथीहरू आज कर्माले अहिले बुकिङमा हेर्दाखेरि चाहिँ खासै त्यति त देखिएको छैन, जे होस् 30% अलिकति भन्न सकिन्छ यसलाई। पछि लाइभ बुकिङमै च्यानल 100 टिकटमा कतिको हुन्छ त्यो हेर्न पनि बाँकी छ। अब हामी हेर्न चाहन्छौँ साथीहरू पिताम्बरको, कर्माले त 65 सो लगेर गएको छ। त साथीहरू यहाँनिर कर्माले हिजो पिताम्बरले आज लगेर गएको छ, कर्माको त हिजो 75 थियो, आज 65 मात्रै छ भने यहाँनिर पिताम्बरलाई सो एकदमै बढेर गएको छ। हिजो पिताम्बरले 160 सो लगेर गएको थियो भने आज यसले पाएको छ 188, 188 सोहरू बढेको छ, एकदमै धेरै भएको छ सो। र बुकिङ के छ हेरौँ, आज छुट्टीको टाइम मल छ, एकदमै चर्चा परिचर्चा भइरहेको छ। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ 8:30 बजे बिहानको हेर्न सक्नुहुन्छ 8-10 जना। राति 9:15 हेर्न चाहन्छौँ। क्युएफएक्स विराटनगरको हेर्न चाहन्छौँ के छ, अलिकति यसमा चाहिँ रातो देखाएकै छ अलिअलि, अलिकति हेर्दाखेरि यसमा हेर्न सकिन्छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ लाइभमै। 5:15 हेर्न चाहन्छौँ रातिको 5:15 यहाँनिर विराटनगरको हेर्न सक्नुहुन्छ। क्युएफएक्स सिजिमल भरतपुरको 8:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर हेर्न सक्नुहुन्छ। ल भने 40% गएको छ। 5:45 भरतपुर सिनेमा सिजिमलको भरतपुरको यहाँनिर खाली छ। त्यसरी राति 8:30 बजेको हेर्न चाहन्छौँ पिताम्बरको यहाँनिर के छ त महल, यहाँनिर आइएनए सिनेमाको हेर्न चाहन्छौँ केएसआरको यहाँनिर यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँलाई रातो अलिअलि देखाएकै छ। 5 बजेको एउटा मात्रै देखेको छ यहाँनिर चाहिँ। 7:45 हेरौँ के छ, 7:45 खाली छ। शुभकामना बनेपाको हेर्न चाहन्छौँ यहाँनिर हेर्न सक्नुहुन्छ 30-40% गएको छ। 1 बजेको हेर्न चाहन्छौँ के छ, यहाँ पनि सेम छ। 3:30 बजेको हेरौँ के छ, 3:30 बजेको कतिको पिकअप लिएको छ। आज छुट्टीको टाइम सार्वजनिक बिदा 3 बजेको देखिएन। राति 8:30 बजेको केही छ कि यहाँनिर खाली छ यहाँनिर छ। त्यसरी पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ 11:15 बिहानको पाथिभरा सिने प्लाजामा के न के त छ पक्कै पनि हुन्छ होला, अलिकति केही हेर्न सक्नुहुन्छ तपाईँले रातो देखेकै छ। 7:15 रातिको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ 7:15। त्यसै गरी कमल विनायकको भक्तपुरको रिजर्भेसन देखाएको त 11:30 बजेको हेरौँ के छ, यहाँनिर पनि रिजर्भेसन छ। राति 5:30 बजेको हेरौँ के छ। त्यसरी क्युएफएक्स सिनेमा टाडमल पोखराको हेर्न चाहन्छौँ, पोखरामा के छ यो, पोखरामा 4-5 जना देखिनु भएको छ। 2:15 हेर्न चाहन्छौँ, 2:15 के गरिराखेको छ त यहाँनिर हेरौँ, यस्तै छ यहाँनिर पनि। 8:15 हेरौँ के छ, राति 8:15 के गरिराखेको छ। त्यसै गरी ओसिस वनगङ्गा कपिल वस्तु हेर्छौँ यहाँनिर हेर्न सक्नुहुन्छ। यो ओसिसमा पनि दर्शक नहुने ठाउँमा पनि दर्शक आउनुभएको छ अहिले यहाँ हेर्न सक्नुहुन्छ, रातो देखिएको छ। सिके अनुपमको हेर्न चाहन्छौँ, सिके अनुपममा पनि ठिकठाकै देखाएको छ। 8:45 रातिको हेरौँ। त्यसै गरी क्युएफएक्स दरबार मार्गको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको। त्यसै गरी 2:30 बजेको हेरौँ के छ, 2:30 बजे खाली छ। आइएनए सिनेमा लोटसको हेर्न चाहन्छौँ 7:30 बजेको रातो देखाएको छ। साँझ 3 बजेको हेरौँ के छ दिउँसोको, त्यसै गरी राति 8 बजेको हेर्न चाहन्छौँ के छ, राति 8 बजे खाली छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले आफै क्युएफएक्स लाबिम पुलचोकको रातो देखाएको छ नि 9 बजे, यहाँनिर हाउसफुल हुनसक्छ क्या, त्यो भएर रातो देखाएको हुन्छ नि त, अहिले अपडेट भएर आएको नि, त्यही भएर यस्तोमा चाहिँ रातो भएको चाहिँ हेर्नु हाउसफुल छ है। त्यसै गरी 11 बजेको हेरौँ के छ, 11 बजे के गरिरहेको छ त हेर्न चाहन्छौँ हामी। यो पिताम्बरको यहाँनिर पनि 50% गएको छ। 2:15 को हेरौँ के छ, आज चाहिँ राम्रो हुन्छ यसको छुट्टीको हेरौँ। 2:15 पनि राम्रै छ। 7:45 को हेरौँ के छ, 7:45 को पनि ठिकठाकै देखाउन लागेको छ। आइएनए सिनेमा क्यु बक्स मिलन चोक बुटोलको यहाँनिर ठिकै छ। 3 बजेको हेरौँ बुटोलको यहाँनिर के छ, यहाँनिर हेर्न सक्नुहुन्छ 50% गएको छ। साँझ 7:15 को हेर्न चाहन्छौँ के छ। त्यसरी बामेल पुल बजारको हेर्न चाहन्छौँ, बामेल सिनेमाको हेर्न सक्नुहुन्छ तपाईँको पुल बजार बनेपाको बामेलको 4:15 मा यहाँनिर के कसो छ रिजर्भेसन देखाएको छ। केएफएक्स सिभिलको हेर्न चाहन्छौँ के छ, यहाँनिर सिभिलमा पनि मजा नै हुनुपर्छ, यहाँनिर सिभिलमा पनि अलिकति दर्शक हुने ठाउँ हो, यो पनि हेर्न सक्नुहुन्छ। भनेको थिएँ यहाँनिर 40% गएको छ। 5 5:30 बजेको हेरौँ के छ, 5:30 बजेतिर पनि राम्रै हुनुपर्ने हो। 5:30 मा के छ त हेर्न चाहन्छौँ आज हामी पिताम्बरको हेर्दैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै भइ नै लागेको छ, रातो हुँदैछ अब बिस्तारै। 8:30 बजे रातिको हेर्न चाहन्छौँ, 8:30 बजे रातिमा के छ यहाँनिर पिताम्बरको हामी वेट गरी गरी भए पनि हेर्छौँ। केएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ 11:45 मा के छ, 11:45 मा छैन। केएफएक्स छायाको हेर्न चाहन्छौँ 9 बजे बिहानको के छ 30%। डिम्याक्स दमकको हेर्न चाहन्छौँ के छ 11:10 को यहाँनिर हेर्न सक्नुहुन्छ 50%। साँझ 7:50 को हेर्न चाहन्छौँ के छ, 7:50 मा के छ। डिएमको हेर्न चाहन्छौँ, डिएममा के छ रिजर्भेसन देखाएको छ। 3 बजे दिउँसोको हेर्न चाहन्छौँ डिएममा। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ इलाइट इटरीमा हाउसफुल हुन लागेको छ, यहाँ रातो भएको छ पुरै। त्यसरी इटरीको हामी 8 बजे रातिको हेर्न चाहन्छौँ, राति 8 बजे इटरीमा के छ यहाँ पनि त्यस्तै देखाएको छ। विश्वज्योति सिनेप्लेक्समा हेर्न चाहन्छौँ। त्यसै गरी हामी एफक्युबमा रातो हेर्न सक्नुहुन्छ हाउसफुल अब हेर्न सक्नुहुन्छ एफक्युबमा चाबिलको। त्यसै गरी 1:45 को हेर्न चाहन्छौँ के छ, 1:45 मा के भइरहेको छ हामीले रिजर्भेसन देखाएको छ, राम्रो छ। 9:30 बजे रातिको हेरौँ मजाको देखाइरहेको छ। त्यसै गरी यहाँनिर 8:30-50 को हेरौँ यहाँनिर राम्रो छ। 11:15 को हेर्न चाहन्छौँ एफक्युबमा राम्रै छ आज। केएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्न चाहन्छौँ के छ, नेपालगञ्जमा के कस्तो भइरहेको छ हेरौँ। यो पिताम्बरको यहाँनिर हेर्न सक्नुहुन्छ रातो हुँदैछ। त्यसरी 5:45 को हेर्न चाहन्छौँ के छ, 5:45 मा पनि राम्रै हुनुपर्छ होला जस्तो लागिरहेको छ, ठिकठाकै हुँदैछ अहिले। राति यहाँनिर हेर्नु अब केएफएक्स भक्तपुर भाटभटेनीको हेर्न चाहन्छौँ, यहाँनिर रातो भएको छ है, यहाँनिर रातो भएको छ, हाउसफुलै भएको छ साथीहरू। त्यसरी 11 बजेको हेर्न चाहन्छौँ बिहानको, बिहान 11 बजे के छ त यहाँनिर अब हाउसफुल नै हुन लाग्छ यहाँ पनि। त्यसै गरी 8:45 को हेरौँ के छ यहाँनिर, सो पनि 188 सो पाएको छ, एकदमै बढी छ। सेन्ट्रल मल्टिप्लेक्सको हेर्न चाहन्छौँ 1:30 बजेको। त्यसै गरी हामी हेर्न चाहन्छौँ आइएन सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ 7 बजेको यहाँनिर चाहन्छौँ हाउसफुल हुन लागेको छ। त्यसरी वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 10:30 बजेको के छ यहाँनिर हाउसफुल हुन लागेको छ। 3:45 को हाउसफुल छ अलरेडी, रातो देखाएको छ हेर्न सक्नुहुन्छ। त्यसै गरी 8:45 को हेरौँ के छ, 8:45 मा के कस्तो गरिरहेको छ हेर्न चाहन्छौँ। त्यसरी केएफएक्स स्काइलाइन वीरगञ्जको हेर्न चाहन्छौँ हामी, वीरगञ्जमा के छ। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 8:15 को के छ त यहाँनिर हाउसफुल हुन लागेको छ। त्यसरी किर्तिपुरको हेर्न चाहन्छौँ, किर्तिपुर सिनेप्लेक्सको हाउसफुल छ साथीहरू। त्यसरी 7:45 को हेर्न चाहन्छौँ, आज भने दिल खुस भएको छ, एकदमै राम्रो बुकिङ भएको छ। केएफएक्स वान स्टप बिर्तामोडमा हाउसफुल छ साथीहरू, 8:15 बिहानको हेर्न सक्नुहुन्छ रातो भएको 8:15। त्यसरी 2:45 पनि हाउसफुल छ साथीहरू, यहाँ 2:45 पनि एकदमै मजाको हाउसफुल भएको छ यहाँनिर बिर्तामोडमा। साँझ 8:30 बजेको हेर्न चाहन्छौँ के छ, साँझ 8:30 बजेको यहाँनिर 8:30 बजेको पनि लगभग लगभग मलाई लाग्छ राम्रै हुनुपर्छ यहाँनिर, किनभने यहाँनिर दुईवटा सो त हाउसफुल भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ लाइन जाँदैछ। रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ 8:15 को हेर्न ठिकै छ। 1:15 को हेर्न चाहन्छौँ के छ यहाँनिर रिजर्भेसन देखाएको छ। सिटी सिनेमाको हेर्न चाहन्छौँ 12:45 को। त्यसै गरी भिएफएक्स दाङ घोराइको हेर्न चाहन्छौँ, दाङमा पनि आज धेरै सो पाएको छन्, 6-7वटा रिजर्भेसन टन्नै देखाएको छ। त्यसै गरी 2:50 को हेरौँ के छ दिउँसोको, 2:50 को पनि हेर्ने छ। रातिको हेरौँ 10:05 को, 10 बजे पनि राति सो दिएको छ। त्यसरी इन्फिनिटी नर्थ प्लाजाको हेर्न चाहन्छौँ के छ। त्यसै गरी हामी बिग मुभीमा हेर्न चाहन्छौँ, बिग मुभीमा 8 बजेको हाउसफुल हुन लागेको छ साथीहरू बिहान। त्यसै गरी 10:30 बजेको हेर्न चाहन्छौँ के छ हाउसफुल छ। 1 बजेको हेर्न चाहन्छौँ के छ दिउँसोको हाउसफुल हुन लागेको छ। 6 बजे रातिको हेर्न चाहन्छौँ के छ एकदमै हाउसफुल हुन लागेको छ। यहाँनिर 8:30 बजेको हेर्छौँ यहाँनिर। त्यसै गरी हामी केएफएक्स बुटोलको हेर्न चाहन्छौँ, बुटोलमा के छ 7:45 को बुटोलमा के कस्तो भइरहेको छ केएफएक्सको। त्यसै गरी यहाँनिर हेर्न सक्छौँ 2 बजेको हाउसफुल छ, रातो भइसकेको छ अलरेडी। 2 बजेको यहाँ हाउसफुल हुनुपर्छ स्योर, बाहिरबाट रातो छ हेर्न सक्छौँ हाउसफुल छ। 8:30 बजेको हेर्न चाहन्छौँ के छ, 8:30 बजे, 8:30 बजे पनि के कस्तो भइरहेको छ हेर्न चाहन्छौँ, राम्रै हुँदैछ। म्याटन पोखराको 3:45, 3:15:35 को 6:30 बजेको हेरौँ के छ रिजर्भेसन टन्नै छ। फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ 12:15 को रिजर्भेसन छ। एसटिएस धनगढीको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको हाउसफुल हुन लागेको छ। 5:30 बजेको हेर्न चाहन्छौँ के छ राम्रै छ यहाँनिर बुकिङ अहिले चाहिँ। 8:15 को हेर्न चाहन्छौँ के छ रिजर्भेसन टन्नै देखाएको छ। सिनियर रोयल नेपालगञ्जको हेर्न चाहन्छौँ 9:15 को के छ, 9:15 मा हाउसफुल हुन लागेको छ। 3:15 को हेर्न चाहन्छौँ के छ, 3:15 मा पनि मजाको देखाइरहेको साथीहरू। 8:45 को हेर्न चाहन्छौँ के छ, 8:45 पनि त्यस्तै छ। केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 9 बजेको नारायणघाटमा के छ, रातो हुँदै गएको छ। 8:30 बजेको के छ हेरौँ, 8:30 बजे रातिको के कसो छ यहाँनिर खाली छ। म्याङ्गो जनज्योति पर्सा चितवनको अलिकति रिजर्भेसन छ। कौसौती सिनेम्याक्सको हेर्न चाहन्छौँ 9 बजेको, यहाँनिर चाहिँ अलिकति सिटीभन्दा गाउँ एरिया हो, त्यही भएर केएफएक्स सिटी स्क्वायर मलको हेर्न चाहन्छौँ 7:45 को के कस्तो छ यहाँनिर 7:45 मा रातो देखाएको छ। केएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ, रासिङ मल केएफएक्स रासिङ मलको के कस्तो गरिरहेको छ साथीहरू हेर्न चाहन्छौँ हामी। अलिकति भिडियो लेन्थ पनि राम्रो छ किनभने आज बुकिङ राम्रो छ। ओम्याक्सको हेर्न चाहन्छौँ, ओम्याक्समा के छ 12 बजेको ओम्याक्स पनि रातो हुँदैछ। साथीहरू आज पिताम्बरले एकदमै उत्साहजनक बुकिङ गरेको छ, एकदमै यसको पोजिटिभ आएको छ, आज एकदमै खुसी पनि लागेको छ, राम्रो भएको छ। 188 सो लगेको छ, राम्रो बुकिङ गएको छ। यस्तै गरी अरू दिन पनि हुनुपर्छ यसको। र अब लास्टमा हामी हेर्दैछौँ एकचोटि जाटलाई हेर्छौँ, जाटमा के कस्तो भइरहेको छ। जाटमा केएफएक्स रासिङ मलको हेर्न चाहन्छौँ 8:30 बजेको के कस्तो छ, खाली छ। त्यसरी 7:30 बजेको म्याङ्गो जनज्योति खाली छ। त्यसरी केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 8:45 को के कस्तो गरेको छ, खाली छ। त्यसरी सिने रोयलको हेर्न चाहन्छौँ नेपालगञ्जको के छ त यहाँनिर जाटले रातो देखाएको छ अलिकति। एसटिएस धनगढीको हेर्न चाहन्छौँ, धनगढीमा पनि त्यस्तै छ अलिकति। म्याटोन पोखराको हेर्न चाहन्छौँ के छ, खासै देखाएन यसमा अहिले केही पनि छैन। त्यसै गरी हामी हेर्न चाहन्छौँ एन्जिलाको हेरिदिउँ के छ एकचोटि, एन्जिला पनि एकदम चर्चामा आइरहेको छ अहिले। एन्जिलाको के छ त म्याटोन पोखराको हेर्न चाहन्छौँ 12:30 बजेको के छ रिजर्भेसन देखाएको छ। सिने रोयल नेपालगञ्जको हेर्न चाहन्छौँ 5:30 बजेको। त्यसै गरी केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 12 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ। म्याङ्गो जनज्योति केएफएक्स रासिङको हेर्न चाहन्छौँ अलिकति हल्का हेरिदिउँ, यसमा पनि ठिकठाकै होला जस्तो छ। अब बसन्तको हेरिदिउँ एकचोटि, अब आज नयाँ वर्ष छुट्टी छ नि त, बसन्तको रासिङ मलको हेर्न चाहन्छौँ 11:30 बजेको के छ बसन्तको हेर्न सक्छौँ रातो भएको छ। केएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 8:15 को बसन्त प्रकाश सपुत सुषमा खड्काको 5:30 बजेको हेर्न चाहन्छौँ के छ बसन्तको हेर्न सक्छौँ। त्यसै गरी सिने रोयल नेपालगञ्जमा हेर्न चाहन्छौँ 12:15 को के छ आज छुट्टीको टाइम हेर्न सक्नुहुन्छ, हाउसफुल भएको छ है बसन्त 8:30 बजे, बसन्त पनि राम्रै गएको छ है, हेर्न सक्नुहुन्छ राम्रै गएको छ। त्यसरी म्याटोन पोखराको हेर्न चाहन्छौँ के छ 12 बजीको यहाँनिर रिजर्भेसन देखाएको छ। म्याङ्गो जनज्योति प्रसाद चितवनको यहाँनिर चाहिँ यो चल्नुपर्ने फिल्म हो, यहाँनिर आएन। केएफएक्स सिटी स्क्वायरको हेर्न चाहन्छौँ, सिटी स्क्वायरमा के छ त बसन्तको रातै देखाएको छ साथीहरू हेर्न सक्छौँ। यहाँ केएफएक्स बुटोलमा हाउसफुल छ है 10:45 को, बसन्त पनि राम्रै बुकिङ गएको छ आज, हाउसफुल भएको छ। एन्फिनिटीको हेर्न चाहन्छौँ के छ, एन्फिनिटी पनि त्यस्तो छ। भिएफएक्स दाङ घोराइको हेर्न चाहन्छौँ 3:25 को के छ साथीहरू। बसन्तको पनि राम्रो गएको छ, एकदमै मजा लागिरहेको छ आज। कर्माले 65, त्यसै गरी पिताम्बरले 188 सो लगाइरहेको छ, एकदमै राम्रो छ आज। छुट्टीको टाइम पनि छ, मजा आयो आजको बुकिङ हेर्दाखेरि। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू कमेन्टमा भन्नुहोला भन्दै आजको यस सो काउन्टर एडभान्स बुकिङको भिडियोदेखि म बिदा माग्नुपर्ने हुन्छ। हवस् नमस्ते, धन्यवाद।